हुन्छ सबैलाई जय मसीह। हुन्छ, अब हामी शान्त भएर परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ ल। हुन्छ, हामी दोस्रो कोरिन्थी 2:11 पदबाट हेर्नेछौँ। यहाँ चाहिँ पावलले चाहिँ विशेष गरेर कोरिन्थीको मण्डलीहरूलाई चाहिँ पत्र लेखिरहेका छन् होइन। अनि यहाँ चाहिँ यो चाहिँ दोस्रो पत्र थियो होइन। अनि पहिलो पत्र उनले पठाउँदछन्, त्यहाँ विशेष गरेर चाहिँ त्यो व्यभिचारसँग सम्बन्धित होइन, एउटा व्यक्तिले चाहिँ के गरिरहेको छ, आफ्नै भन्नु सौतिनी आमालाई जसले राखिरहेको छ, यो चाहिँ तिमीहरूले गलत गरिरहेको छ, त्यस्तो गर्नु न, त्यस्तो व्यक्तिलाई चाहिँ बरु मण्डलीबाट निकालिदियो हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ पश्चाताप गरेर आएको छ होइन। अनि पावलले त्यहाँ क्षमा दिने कुरालाई त्यहाँ ल्याएका छन्। ठिक छ, त्यसो भए क्षमा गरेर हामीले एकै अर्कालाई के गर्नुपर्छ, क्षमा गर्नुपर्छ। यदि क्षमा गरेन भने के हुन्छ, हामी शैतानको युक्तिहरूमा फस्छौँ ल। अनि यही कुरा चाहिँ पावलले यहाँ 11 पदमा बताउँदैछन्, 10 देखि म पढिदिन्छु। जसलाई तिमीहरू क्षमा गर्छौ म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि, पावलले भन्छन्, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। आमेन। शैतानको युक्तिहरूको विषयमा हामी के छैनौँ रे? अन्जान छैनौँ होइन। यहाँ चाहिँ लेखिएको छ ताकि त्यसले हामीलाई के गर्न नपाओस् रे? फसाउन नपाओस्, फसाउन नपाओस् होइन। अनि शैतानले चाहिँ जहिले पनि के गर्न चाहन्छ, मानिसलाई फसाउन चाहन्छ। बुझ्दै हुनुहुन्छ? जहिले पनि शैतानले मानिसलाई के गर्न चाहन्छ, आफ्नो जाल जेलमा भनौँ न, उसको षड्यन्त्रहरूमा चाहिँ मानिसहरूलाई के गर्न चाहन्छ, फसाउन चाहन्छ होइन। कारण किन भन्दाखेरि चाहिँ मानिस चाहिँ परमेश्वरसँग के गर्न नसकोस्, त्यो सुमधुर सम्बन्धमा आउन नसकोस् होइन। मानिस चाहिँ परमेश्वरसँग के गर्न नसकोस्, सङ्गतिमा ऊ आउन नसकोस् होइन। मानिस चाहिँ परमेश्वरको नजिक चाहिँ आउन नसकोस् भनेर शैतानले जहिले पनि के गर्न खोज्छ, फसाउन खोजिरहन्छ। अनि त्यो फसाउनको निम्ति उसले के गर्छ, विभिन्न रणनीतिहरू त्यहाँ अप्नाएको हामी पाउन सक्छौँ होइन। अनि फसाउनु भनेको चाहिँ एकदमै एकदमै होइन, उसले चाहिँ जहिले पनि उसले के सोचिरहेको हुन्छ, जहिले पनि यो विश्वासीलाई चाहिँ म कसरी फसाउन सक्छु। जस्तै तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूको विषयमा उसले योजना बनाइरहेको हुन्छ होइन। मङ्गल दाई, रामबाबु होइन, सबैजनाले के सोच्छ, यो रामबाबुलाई चाहिँ म कसरी फसाउन सक्छु, केटीमा फसाउन सक्छु कि पैसामा फसाउन सक्छु कि होइन, अरू के कुराहरू हुनसक्छ होइन। म केमा फसाउन सक्छु भनेर चाहिँ शैतानले उहाँको विषयमा के गरिरहेको हुन्छ, अध्ययन गरेर हुन्छ क्या। अनि तपाईँहरूको विषयमा त्यही हो, मेरो विषयमा त्यही हो। शैतानले हामी सबैको विषयमा के गर्नुहुन्छ, अध्ययन गरेर हुन्छ। के भनेर के विषयमा चाहिँ म यसलाई फसाउन सक्छु। अनि यस कारणले गर्दाखेरि पावलले भन्छन् त्यसको युक्तिहरूको विषयमा हामी के छैनौँ, अन्जान छैनौँ। अनि हामी चाहिँ अन्जान हुनुहुन्न क्या। कारण किन त्यसले चाहिँ विभिन्न रणनीतिहरू होइन, विभिन्न कुराहरू तपाईँ र मलाई फसाउनको निम्ति प्रयोग गर्न सक्दछ। अनि आज हामी हेर्छौँ भने चाहिँ शैतानले चाहिँ विभिन्न रणनीतिहरू चाहिँ यहाँ फसाउनको निम्ति उसले प्रयोग गरेको हामी देख्न सक्छौँ ल। अनि जहिले पनि प्रायः युद्ध हुँदाखेरि क्या, पहिला युद्ध हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि यो माओवादी र अनि सेनाहरूको युद्ध हुँदाखेरि चाहिँ सेनाहरू चाहिँ गाउँ गाउँ जान्थ्यो नि त होइन। अनि त्यो गाउँ गाउँ जाने बेलामा चाहिँ नि त्यो माओवादीहरूले चाहिँ के गर्थ्यो भने बाटोमा चाहिँ एम्बुसहरू राखिदिन्थ्यो क्या। एम्बुस भनेर थाहा छ, त्यो बम छोपेर राखिदिन्थ्यो क्या उनीहरूले होइन। अनि यसो हेर्दाखेरि त बाटो देखिन्छ, बम देखिन्छ त देखिँदैन नि त। अनि त्यो हिँड्दै आउँदाखेरि चाहिँ त्यो एम्बुसमा चाहिँ धेरैजना परेर चाहिँ मरेको घटनाहरू होइन, धेरैजना घाइते भएको घटनाहरू चाहिँ हामीले पहिला धेरै सुन्थ्यौँ क्या। कारण किन भन्दाखेरि त्यो चाहिँ अब आर्मीहरूलाई फसाउनको निम्ति के राखेको थियो त्यहाँनिर, एम्बुसहरू राखेको थियो, बमहरू राखेको थियो। केमा छोपेर राखिएको थियो, माटोमा छोपेर राखेको थियो होइन। उनीहरूले त्यसलाई थाहा भएन। अनि त्यसलाई थाहा नपाएको कारणले गर्दा त्यो एम्बुसमा उनीहरू परे, जसको कारणले गर्दा धेरै मानिसहरू पनि धेरै आर्मीहरू मरे होइन, अनि धेरैजना त्यहाँ घाइते भएको हामी पाउन सक्छौँ होइन। त्यसै गरी शैतानले पनि आज मान्छेलाई मार्नको निम्ति, विशेष गरेर चाहिँ अविश्वासीहरूलाई मार्नको निम्ति, उसँग अनन्तभरिमा नर्कमा लिएर जानको निम्ति र विश्वासीहरूलाई चाहिँ घाइते बनाउनको निम्ति होइन। उसले अनन्तसम्म नर्कमा त लिएर जान सक्दैन विश्वासीहरूलाई त, तर उसलाई घाइते बनाउनको निम्ति, निराशा बनाउनको निम्ति होइन, परमेश्वर हुनुहुन्न कि क्या हो, मेरो जीवनमा किन यस्तो यस्तो भइरहेको, गनगनपूर्ण जीवन जिउनको निम्ति चाहिँ यस्ता धेरै एम्बुसहरू चाहिँ उसले संसारमा के गरेको छ, थापिरहेको छ, थापिरहेको छ होइन। आज हामी पाइलै पछि एक हिसाबले के देख्न सक्छौँ, शैतानका एम्बुसहरू देख्न सक्छौँ। अनि त्यो कुरालाई चाहिँ हामीले थाहा पाउन आवश्यकता छ। अनि पहिलो एम्बुस भनेको चाहिँ मलाई लाग्छ धर्महरू क्या, धर्महरू है। तपाईँलाई थाहा छ परमेश्वरको उद्देश्य भनेको के हो, सबै मानिसले के पाउने, मुक्ति पाउने। बुझ्नुहुन्छ? परमेश्वरको योजना भनेको, परमेश्वरको उद्देश्य भनेको, परमेश्वरको इच्छा भनेको सबै मानिसले के पाउने, मुक्ति पाउनु र सत्यको ज्ञानमा आउने होइन। चाहे दोस्रो तिमोथी 2:5 तिर गएर त्यो कुरा पाउँछ। पहिलो तिमोथी ल, पहिलो तिमोथी 4 र 5 ल, 4 र 5 मा छ। दोस्रो तिमोथी 2:4 ल।
किनकि मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। कसले गर्नुहुन्छ? परमेश्वरले। के इच्छा गर्नुहुन्छ अरे? के इच्छा गर्नुहुन्छ? मानिसहरूले चाहिँ मुक्ति पाउन् र सबैजना चाहिँ कहाँ आउने? सत्यको ज्ञानमा आउनु भन्ने चाहिँ परमेश्वरले इच्छा गर्नुहुन्छ। अब शैतानले चाहिँ के गर्छ भन्दाखेरि मान्छेहरूले चाहिँ मुक्ति नपाउन् र उनीहरू चाहिँ कहिले पनि सत्यको ज्ञानमा नआउन् भन्नको निम्ति चाहिँ उसले संसारमा एम्बुसहरू थापिदिएको छ। त्यो एम्बुस चाहिँ के हो? धर्म हो, धर्म हो होइन। आज तपाईँलाई थाहा छ च्याउ उम्रिएको जस्तो धर्म उम्रिरहेको छ कि छैन? यो नयाँ नयाँ धर्महरू आज संसारमा आइरहेको छ। अनि मान्छेलाई जुन सजिलो लाग्छ त्यही धर्म आज मान्छेले मान्न सक्छ। कारण के थाहा छ? मान्छेलाई यति सजिलो बनाइदिएको छ कि शैतानले यति सजिलो बनाइदिन्छ कि होइन, उसलाई संसारमा यति सजिलो बनाइदिन्छ ताकि नर्कसम्म उसले के गर्न सकोस्, उसलाई यातना दिन सकोस् होइन, नर्कसम्म उसलाई लिएर जान सकोस्। यस कारणले गर्दाखेरि आज संसारमा चाहिँ होइन शैतानले चाहिँ त्यो एउटा धर्मको एम्बुस चाहिँ बिछाइदिइरहेको छ होइन, मुनि बिछाइदिइरहेको छ, मान्छेले देख्दैन, देख्छ त देख्दैन। अनि यो धर्म मानि, त्यो धर्म मानि, धर्म मानि, धर्म मानि, धर्म मानि, कति धर्म मानि, धर्म माने माने गर्छ मान्छेले होइन। के को निम्ति हो? उद्धार र मुक्तिको निम्ति हो होइन र? उद्धार र मुक्तिको निम्ति हो। तर त्यो धर्मले कहिले पनि मान्छेलाई के दिँदैन? फेरि उद्धार र मुक्ति चाहिँ दिँदैन। के दिन्छ बरु? नर्क चाहिँ दिन्छ होइन। आज तपाईँलाई थाहा छ शैतान यस्तो सजिलो धर्म ल्याइदियो, एउटा धर्म सच्चाइ क्या, सच्चाइ हेर्नुहोस् त। अब पहिला के हुन्थ्यो, हामीले जब मान्छेलाई सुसमाचार सुनाउन जाँदाखेरि मान्छेले के भन्थ्यो थाहा छ? अब विश्वास त गर्नु मन लागेको छ नि होइन र, विश्वास त गर्नु मन लागेको छ तर टिका लाउनु हुँदैन, रोकेको रोकेन, के को निम्ति रोक्यो? टिका लाउनु पाउँदैन भन्छ है। अनि विश्वास त गर्नु मन लागेको छ नि, दसैँ मान्न पाउँदैन, अनि यो गर्न पाउँदैन, त्यो गर्न पाउँदैन। यस कारण धेरै मान्छेहरू त्यो आएनन् नि होइन। अब शैतानले अहिले के गरिदिएको थाहा छ? के गरिदियो? सच्चाइ खोलिदियो। सच्चाइ यो शैतानको एम्बुस हो, यो सच्चाइ बुझ्यो भने त शैतानको काम हो। अब सच्चाइमा गयो के हुन्छ? टिका लाउन पनि पाउँछ, पाउँदैन? पाउँछ। मूर्ति पूजा गर्न पनि पाउँछ, पाउँछ, सबै थोक गर्न पाउँछ। आऊ अब आऊ। अब मान्छेलाई सजिलो भयो कि भएन? भएन। तर त्यहाँबाट उनीहरू कहाँ जाँदैछन्? नर्कतिर जाँदैछ, नर्कतिर जाँदैछ होइन। यसुले भन्नुहुन्छ दुईवटा बाटो छ होइन, एउटा बाटो चाहिँ के छ अरे? फराकिलो छ, एउटा चाहिँ के छ? साँघुरो छ क्या। अनि फराकिलोमा हिँड्ने बाटो होइन, फराकिलोको बाटोले चाहिँ कहाँ पुऱ्याउँछ अरे? कहाँ पुऱ्याउँछ? मृत्युमा पुऱ्याउँछ होइन, नर्कमा पुऱ्याउँछ। तर साँघुरो बाटोले चाहिँ कहाँ पुऱ्याउँछ? जीवनमा पुऱ्याउँछ। हामी त्यो साँघुरो बाटो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ क्या। कारण किन थाहा छ? येशू ख्रीष्टमा विश्वास गरेपछि धेरै कुराहरू हामीले गर्न मिल्दैन, धेरै कुराहरू हामीले छोड्दछौँ होइन र। साथै येशू ख्रीष्टमा विश्वास गरेपछि धेरै दुःख कष्ट हामीले भोग्नुपर्छ कि पर्दैन? पर्छ होइन। समाजबाट हामीले दुःख कष्ट भोग्नुपर्छ होइन। समाजको मानिसहरूले हामीलाई दुःख कष्ट दिन्छन्, सताउँछन्, यातना दिन्छन् होइन। पहिला हामी सँगसँगै हिँड्ने साथी आज हामी सँगै हिँड्न छोडिदिन्छौँ होइन। सँगै जुठो खाने साथीले अब तैँले चोखो खाँदिनँ भनिदिन्छ होइन। पहिला सँगै पानी एउटै धाराबाट पानी खान्थ्यो, अब यो धारामा तैँले पानी थप्नु पाउँदैन चाहिँ भनिदिन्छ। बाटो साँघुरो छ नि, छैन र? छ। तर त्यसले चाहिँ कहाँ पुऱ्याउँछ फेरि? जीवनमा पुऱ्याउँछ। हेर्नुहोस् अनि आज हामी चाहिँ त्यो बाटोमा हिँडिरहेका व्यक्तिहरू है। तर शैतानले के गरिदिएको छ? ठुलो बाटो देखाइदिन्छ, हेर यहाँ जे पनि गर्न मिल्छ, आऊ। अनि मान्छेले लाएसार खाएसार मरेपछि लम्बसार होइन। संसारमा जति हुन्छ मोज गर्ने हो क्या। अनि उनीहरू चाहिँ एकदमै लामो होइन, एकदमै फराकिलो बाटोमा हिँडिरहेको हामी देख्न सक्छौँ होइन। अनि शैतानले चाहिँ आज के ल्याइदिएको छ? धर्म, धर्म है। यो चाहिँ एम्बुस हो, एम्बुस हो यो चाहिँ होइन। अनि जब मान्छे त्यो धर्मको एम्बुसमा पर्छ नि, अनि मर्छ मान्छे। कहाँ? अनन्त दण्डको निम्ति, नर्कको निम्ति मर्छ। ऊ बाँच्ने त्यहाँनिर चान्सै छैन। येशू ख्रीष्ट मात्र हुनुहुन्छ होइन। अब यो संसारमा हुँदै उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्यो भने बाँच्यो, तर येशू ख्रीष्टलाई विश्वास गरेन भने ऊ सधैँको लागि गयो होइन। अनि मान्छेलाई झुकाउनको निम्ति, मान्छेलाई भ्रममा पार्नको निम्ति चाहिँ शैतानले यो थापेको एउटा कुरा भनेको चाहिँ के हो? आज एम्बुस भनेको चाहिँ धर्महरू, धेरै धर्महरू छ होइन, धेरै धर्महरू छ। अनि यो धर्मले भन्छ म मुक्ति दिन्छु भन्छ, यो धर्मले भन्छ म मुक्ति दिन्छु भन्छ, अर्को कतिपय धर्मले त आइज म चङ्गाइदिन्छु भन्छ होइन, म निको पारिदिन्छु तँलाई। मान्छे निको हुनुको निम्ति भएर अब शैतानले निको पनि दिन्छ, दिँदैन र चङ्गाइ पनि दिन्छ क्या शैतानले। शैतानले चङ्गाइ पनि दिन्छ, तर के दिँदैन थाहा छ? के दिँदैन?
उद्धार र मुक्ति।
हो, उद्धार र मुक्ति दिँदैन। हामी अनन्त जीवन दिँदैन उसले। अनि सबै चाहिँ एम्बुसहरू हो, एम्बुसहरू हो। अनि आज धेरै विश्वासीहरू पनि होइन शैतानको एम्बुसहरूमा परेको हामी देख्न सक्छौँ। उद्धार त पाएका छन् उनीहरूले होइन, उद्धार त पाएका छन्, तर यस्ता धेरै एम्बुसहरूमा चाहिँ उनीहरू परेको हामी देख्न सक्छौँ। त्यस कारण हामी विश्वासीहरूले पनि होइन, हामी विश्वासीहरूले पनि के गर्न आवश्यकता छ? थाहा पाउन आवश्यकता छ क्या, मेरो निम्ति चाहिँ शैतानले कुन चाहिँ एम्बुस थापिरहेको छ होइन, मलाई चाहिँ कुन चाहिँ एम्बुस चाहिँ उसले मेरो अगाडि चाहिँ राखिरहेको छ त। यो कुराहरू अब जस्तै संसारको मानिसहरूको निम्ति शैतानले के राखिदिएको छ? हिसाबले धर्म राखिदिएको छ, एक हिसाबले नास्तिकवाद राखिदिएको छ, ईश्वरै छैन, ईश्वरै छैन। यो एम्बुस हो, एम्बुस हो। अनि जब मान्छेले यो एम्बुसमा पर्छ नि, सिधै त्यसपछि हो होइन, एम्बुसहरू हो। अनि आज हामी विश्वासीहरूको जीवनमा पनि यस्ता धेरै एम्बुसहरू हुन सक्दछन् होइन, जसले तपाईँ र मलाई के गर्न रोक्छ? परमेश्वरका नजिक जानबाट रोक्छ, जसले तपाईँ र मलाई सङ्गतिमा आउनबाट रोक्छ।
बुझ्दै हुनुहुन्छ? सङ्गतिबाट आउनुहुन्छ हामीलाई होइन। अनि बाइबलले भन्छ हिब्रू 10:25 के भन्छ? एकचोटि हिब्रू 10:25 पढ्नुहोस् त, पढ्नु है। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। आमेन। अब परमेश्वरले के भन्नुहुन्छ? हामी सङ्गति गरेको चाहनुहुन्छ, चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ कि चाहनुहुन्न? परमेश्वरले हामीलाई चाहिँ सङ्गति आएको होइन, हामी एक आपसमा भेला भएको होइन, हामी एक आपसमा मिलेर परमेश्वरको महिमा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ होइन। हामी एक आपसमा सँगै बसेर चाहिँ परमेश्वरको वचन सुनेको परमेश्वर चाहनुहुन्छ। तर शैतानले चाहिँ हामीले यी कुराहरू नगरेको चाहन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मलाई सङ्गतिबाट रोक्नको निम्ति अब उसले विभिन्न एम्बुसहरू होइन, जब तपाईँ सङ्गति आउन चाहनुहुन्छ, अब चाहिँ म सङ्गति जान्छु, आज शनिबार चाहिँ होइन, यस्तो हुन्छ क्या, तपाईँ चाहिँ अब आज घर जानुहुन्छ, सङ्गति सिधै घर जानुहुन्छ, अनि तपाईँले सोच्नुहुन्छ अर्को शनिबार म कहाँ जान्छु, चर्च जान्छु, सोच्नुहुन्छ कि सोच्नुहुन्न? सोच्नुहुन्छ नि त, अर्को शनिबार म चर्च जान्छु भनेर सोचिरहनु भएको हुन्छ नि। अब शैतानले चाहिँ तपाईँलाई अर्को शनिबार म यसलाई चर्च जानु दिन्न भनेर चाहिँ सोचिरहेको हुन्छ क्या। बुझ्नुहुन्छ? तपाईँ चर्च जाने कुरा सोचिरहनु भएको हुन्छ, तपाईँ चर्च जानको निम्ति उत्सुक भइरहनु भएको हुन्छ, म जसरी भए पनि चर्च जान्छु भनेर तपाईँले सोचिरहनु भएको हुन्छ भने अब त्यो हप्ताभरि शैतानले चाहिँ तपाईँलाई चर्च आउनबाट होइन, सङ्गति आउनबाट रोक्नको निम्ति योजना बनाइरहन्छ, योजना बनाइरहन्छ। यस कारणले गर्दाखेरि उसले अहिले एम्बुसहरू फ्यालिदिइहाल्छ क्या। सङ्गति आउनु मन लाग्यो, सङ्गति आउनु पऱ्यो, अब सङ्गति जान्छु भने त्यो बेला काम आइदिइहाल्छ। ल हेर्नुहोस् त, शुक्रबारसम्म केही काम छ? केही काम छैन, शनिबारै काम पर्छ। शुक्रबारसम्म मेला छैन, शनिबारै मेला पर्छ। ल हेर्नुहोस् त, होइन र, शनिबारै मेला पर्छ त। ल यादै थिएन, ल आज शनिबारै मेला पर्छ। शैतानले योजना बनाइसक्यो, एम्बुसीहरू हालिदिन्छ क्या। अरू दिन मान्छे आउँदैन, अरू दिन कोही आफन्त आउँदैन, शनिबारै पो आफन्त आउँछ घर टुक्टुक्क लागेर, ए नमस्ते हजुर नमस्ते, म त आएँ नि त, ल खबर सबर के छ नि, टुक्टुक आएको शनिबार। ल अब चर्च जानु केलाई राख्ने, अब त्यसलाई छोडेर चर्च जानु नि गाह्रो है, घरमा बस्नुहोस् म चर्च गराउँछु भन्न नि गाह्रो होइन, उसलाई चर्च जाउँ भन्न नि गाह्रो, चर्च जाने मान्छे होइन। अनि के हुन्छ हामी विश्वासीहरू, अब परिपक्व विश्वासी छ भने त होइन म चाहिँ चर्च जान्छु, तपाईँ पनि चर्च आउनुहोस्, चर्च सङ्गति गरौँ अनि कुरा गरौँला भन्नुहुन्छ। अब हामी परिपक्व नभएको विश्वासी, अलिक थाहा नभएको विश्वासी होइन, अब त्यति लगाव नभएको विश्वासी, फेरि कसले के भन्ला यसले के भन्ला भन्छ नि, अब आइहाल्नु भयो बसौँ भन्छ, आफू पनि त्यहीसँग गफ हाल्न बस्यो, चर्च त सिद्धिँदैन होइन र। सबै शैतानको खेल हो, फेरि शैतानको खेल हामीले बुझ्नुपर्छ भन्नु खोज्छ क्या। अनि तपाईँ र म चाहिँ के गर्छ, बाइबलले के भन्छ, सङ्गतिमा जा, सङ्गतिमा भेला हो होइन र। या चाहिँ परमेश्वरले चाहिँ हामीले सङ्गतिको लागि बनाउनु भएको क्या, बुझ्दै हुनुहुन्छ? जब हामी उत्पत्तिको पुस्तकमा गएर हेर्छौँ भने चाहिँ होइन, त्यहाँ परमेश्वर र मानिस बिच के हुन्थ्यो अरे? सङ्गति हुन्थ्यो, हुँदै हुँदै थियो। परमेश्वर र मानिस बिच सङ्गति हुन्थ्यो, तर शैतानले त्यो सङ्गतिलाई के गर्थ्यो? तोडिदियो होइन। हब्बालाई आदमले छलिदियो होइन, आदमले छलिदियो होइन, हब्बालाई छलिदियो होइन, विशेष त हब्बालाई छलिदियो, हब्बाले त्यो फल खायो, त्यो फल खाएपछि परमेश्वर र मानिसको सङ्गति के भयो? टुट्यो त्यहाँनिर होइन र। शैतानलाई सङ्गति मन परेन। परमेश्वर र मानिस बिचको त्यो सङ्गति, त्यो आनन्द, सङ्गतिले के ल्याउँछ? आनन्द ल्याउँछ, शान्ति ल्याउँछ होइन र। त्यो नजिकपनलाई चाहिँ केले ल्याउँछ? सङ्गतिले ल्याउँछ क्या। अनि त्यो सङ्गति शैतानलाई मन परेन, अनि शैतानले त्यो सङ्गति तोड्नको निम्ति योजना बनायो, एम्बुस थाप्यो भनौँ न एक हिसाबले होइन, एम्बुस थाप्यो। त्यो एम्बुसमा को परेन? हब्बा परेन। हब्बा परेपछि सङ्गति के भयो? टुट्यो। तर तपाईँलाई थाहा छ येशू ख्रीष्ट फेरि आउनुभयो। आमेन। येशू ख्रीष्ट दोस्रो आदम बनेर आउनुभयो। येशू ख्रीष्टले क्रुसद्वारा फेरि त्यो सङ्गतिलाई के गर्नु ल्याउनु भएको छ? अब मिलापमा ल्याउनु भएको छ। येशू ख्रीष्टले त्यो सङ्गतिलाई फेरि पनि के गर्नुभएको छ? पुनर्स्थापना गर्नुभएको छ। र आज येशू ख्रीष्टमा विश्वास गरेको कारणले हामी पनि परमेश्वरसँग के गर्न सक्छौँ? सङ्गति गर्न सक्छौँ। र आज पनि शैतानले चाहिँ के गर्न खोज्छ? यही सङ्गतिलाई उसले बिथोल्न खोज्छ, यही सङ्गतिलाई चाहिँ उसले रोक्न खोज्छ। तपाईँ र मेरो सङ्गति, परमेश्वरसँगको सङ्गतिलाई उसले आज पनि रोक्न खोज्छ। अनि त्यसको निम्ति उसले विभिन्न के गर्छ? रणनीतिहरू होइन, योजनाहरू उसले त्यहाँ सङ्गति भन्नु तपाईँ र मेरो जीवनमा ल्याइदिन्छ। कहिलेकाहीँ त विश्वासी नै मन पर्दैन होइन र, विश्वासी मन पर्दैन, चर्च जाने होइन, जाने भने त्यो ठुलै जान्छ, जान्न म त त्यसको अनुहारै मन पर्दैन अरे। ल अनुहार हेर्नु, मान्छेको अनुहार हेर्न हामी चर्च आउने हो त? होइन नि त, के हो? होइन। हामी मान्छेको अनुहार हेर्नलाई हामी चर्च आउने होइन ल। अनि कसैलाई मनपर्छ पर्दैन त्यो विषयमा सोच्नको लागि पनि हामी चर्च आउने होइन। हामी चर्च किन आउने हो? हामी परमेश्वरको वचन सुन्नलाई आउने हो। हामी चर्च किन आउने हो? हामी परमेश्वरलाई भेट्नलाई आउने हो। हामी चर्च किन आउने हो? परमेश्वरले मेरो जीवनमा चाहिँ होइन के गरेको परमेश्वरले चाहनुहुन्छ त्यो कुरा चाहिँ परमेश्वरबाट सुन्नको निम्ति म के गर्छु? चर्च आउँछु। तर शैतानले के गरिदिन्छ? मनै पर्दैन होइन।
25 पद
कहिलेकाहीँ त परिवारमा पनि कस्तो हालिदिन्छ थाहा छ? बुढो चर्च जाने भएर बुढी आउँदैन, बुढी चर्च जाने भएर बुढो आउँदैन। किन थाहा छ? अब बुढा र बुढीको ठ्याक्क ठुक्क पऱ्यो, घरमा चर्च आउनु बेला ठ्याक्क ठुक्क पऱ्यो, बुढो यता आयो, बुढो त्यहाँ चर्च गएको छ, म चर्च जाँदिनँ त्यता आयो। अनि बुढी यता चर्च आउँछ, उता गएको छु म जान्न, त्यता म यता जान्छु हो। त्यो हेर्नुहोस् त, हुन्छ हुँदैन यस्तो? कतिको जीवनमा मेरो पनि खायो होला होइन, माफ गर्नु होला भनौँ, त्यस्तो हुन्छ। शैतानले हालिदिन्छ त्यस्तो कुराहरू होइन। एमुस हो क्या त्यो भनेको, उसले हामीलाई एकसाथ कहिले पनि के गर्न दिँदैन, सङ्गति गर्न दिँदैन। त्यस कारणले गर्दा उसले विभिन्न रणनीतिहरू चाहिँ त्यहाँ हालिदिन्छ। त्यस कारण यो कुराहरूमा हामी होसियार हुन। यस कारणले गर्दाखेरि जब सङ्गतिको दिन होइन, अब सङ्गति आउनु छ, त्यो सङ्गतिको दिन यदि केही पर्छ भने हामीले थाहा पाउनु पर्यो, यो चाहिँ त्यत्तिकै आएको होइन, यो अकस्मात परेको कुराहरू होइन, तर यसको निम्ति कसले योजना बनाएको छ? शैतानले योजना बनाएको छ। त्यत्तिकै मेरो काम शनिबार परेको होइन, त्यत्तिकै कोही व्यक्ति मेरो घर आएको होइन, त्यत्तिकै कुनै पनि कुराले मलाई सङ्गति जानुबाट रोकिरहेको छैन, तर यो कुरा कसले ल्याइरहेको छ? शैतानले ल्याइरहेको छ। शैतानले ल्याइरहेको छ। अब त्यो कुरा बुझेर चाहिँ, त्यो कुरालाई इन्कार गरेर चाहिँ तपाईँ र म के गर्नु आवश्यकता छ? सङ्गतिमा आउन आवश्यकता छ। आमेन। यसकारण पावलले के भन्छन्? हामी त्यसको युक्तिहरूको विषयमा अन्जान छैनौँ। कारण किन? त्यसले हामीलाई फसाउन नपाओस्, फसिन्छ। यदि तपाईँ सङ्गति आउनु छोड्नुभयो भने तपाईँ फस्नुभयो कि फस्नु भएन? फस्नुभयो होइन। यदि तपाईँ सङ्गति आउनु छोडिदिनु भयो भने त्यही दिन चाहिँ तपाईँको काम परेर तपाईँले सङ्गतिलाई भन्दा कामलाई महत्त्व दिन थाल्नुभयो भने एक समय तपाईँ के हुनुभयो? फस्नुभयो। बिस्तारै बिस्तारै के हुन्छ थाहा छ? तपाईँलाई सङ्गति आउनु मनै पर्दैन, बिस्तारै बिस्तारै बानी हुन्छ सङ्गतिमा आउनु। अनि हिब्रूको पुस्तकले के भन्छन्? कतिजनाको सङ्गतिमा नजानी बानी हुन्छ क्या, नजानी बानी हुन्छ। आज गएन अर्को पालि त जानै मन लाग्दैन होइन। मलाई स्कुलमा त्यस्तो हुन्थ्यो क्या, पहिला म स्कुल पढ्दाखेरि होइन, अनि स्कुल गइरहँदा गइरहनु मन लाग्ने क्या, स्कुल गइरहँदा गइरहनु मन लाग्ने, एक दिन स्कुल गएन भने अर्को दिन जानै मन लाग्ने, अस्ति त गएँ, हिजो त गएको नि, के जाने के जाने जस्तो लाग्ने। सङ्गति पनि धेरैचोटि त्यस्तै हुन्छ क्या, तपाईँ मण्डली आइरहनु, सङ्गति आइरहनु, आइरहनु मन लाग्छ, आइरहनु मन लाग्छ, आइरहनु मन लाग्छ, तर तपाईँ सङ्गति आउने एक दुई दिन छोडिदिनुहोस् त, बिस्तारै बिस्तारै आउनु मन लाग्दैन, त्यो आउनु मनै लाग्दैन क्या। अनि तपाईँलाई अल्छी लाग्ने, झ्याउ लाग्ने, के जाने सङ्गति अस्ति नै गएको छैन भने जस्तो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि निरन्तरता, हामीले निरन्तरता दिन आवश्यकता छ। अनि जति पनि शैतानले यस्ता युक्तिहरू ल्याउँछ भने होइन, सङ्गति आउनबाट रोक्नको निम्ति जति पनि योजनाहरू उसले होइन हाम्रो जीवनमा ल्याउँछ अथवा जति पनि एमुसहरू उसले ल्याउँछ भने ती सबै कुराहरूलाई चाहिँ इन्कार गरेर हामीले थाहा पाएर यो चाहिँ शैतानबाट आएको के हो? एमुस हो, यसमा चाहिँ म टेक्दिनँ भनेर चाहिँ हामीले निर्णय गरेर चाहिँ हामी सङ्गतिमा आउन आवश्यकता छ होइन। यो कुरालाई हामीले बुझ्न आवश्यकता छ ल। विशेष गरेर हामीले सङ्गतिलाई के गर्न आवश्यकता छ? निरन्तरता, निरन्तरता, निरन्तरता दिन आवश्यकता छ ल। अनि अरू धेरै कुराहरू हुन सक्दछ ल हामी विश्वासीहरूको जीवनमा, जस्तै अक्षमापनको कुरा। तपाईँको कोही अब साथीभाइसँग, अब आफन्तसँग हुनसक्छ होइन, परिवारसँग हुन सक्दछ, केही झगडा पऱ्यो भने अब बाइबलले के भन्छ भन्नुहोस् त? कसैले तपाईँको मन दुखायो भने बाइबलले के भन्छ? के भन्छ? त्यसलाई त्यसको पनि मन दुखाइदियो भन्छ, त्यसलाई पिट भन्छ, त्यसको कुरा चाहिँ अरू अरूलाई लगाइदियो भन्छ। के भन्छ बाइबलले? क्षमा दे भन्छ, क्षमा दे भन्छ, हो कि भन्नुहोस् त? हो कि होइन? बाइबलले भन्छ क्षमा देऊ, तिम्रो शत्रु भोकाएको छ भने खान देऊ, अनि जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो एक अर्कालाई, त्यसरी नै क्षमा गर। एफिसी 4:32 पदमा गएर तपाईँले पढ्नु भने त्यो पाउनुहुन्छ। तर के हुन्छ थाहा छ? शैतानले इम्बुस ल्याइदिइहाल्छ। अलिकति मन दुख्यो बुढाबुढीको बिचमा विशेष गरेर आउन सक्दछ होइन, अरूमा आउन सक्दछ, अलिकति ठ्याक्क ठुक्क पर्ने बित्तिकै होइन, अब बाइबलले भन्छ क्षमा दे भन्छ, तर तपाईँलाई त चित्तोपन आउँछ क्या। अनि त्यसपछि ल त्यो के क्षमा, यसलाई त मैले जानेको छु, मौका त पाऊँ मैले, मौका त पाऊँ, मैले पनि जानेको छु तँलाई पखमा, तैँले मेरो यस्तो मन दुखाएको छस्, तेरो म त्योभन्दा बेसी मन दुखाइदिन्छु पख। यो कुरा कसले हालिदिएको हो? परमेश्वरले हो। परमेश्वर यदि त्यस्तो विचार तपाईँ र मेरो जीवनमा आइरहेको छ भने त्यो कहाँबाट आएको? कहाँबाट आएको भने थाहा पाउनु पऱ्यो, शैतानबाट आएको, शैतानको युक्ति हो। यसले मलाई फसाउन खोज्दैछ भन्ने कुरा थाहा पाउनु पऱ्यो। बुझ्दै हुनुहुन्छ? यस कारण क्षमापनको विषयमा अहिलेको जुन हामीले पहिलो दोस्रो कोरिन्थी 2:11 हेऱ्यौँ, त्यो क्षमापनको विषयमा यदि तपाईँले कुनै पनि व्यक्तिलाई क्षमा दिनुहुन्न अथवा क्षमा दिन सकिरहनु भएको छैन भने तपाईँ बिस्तारै बिस्तारै शैतानको युक्तिमा फसिरहनु भएको छ, तपाईँलाई नै गाह्रो बनाउँछ त्यसले। यस कारणले गर्दाखेरि बाइबलले भन्छ क्षमा दिनु, हामीले क्षमा दिन आवश्यकता छ होइन। अब यो होइन कि उसले मसँग आएर क्षमा माग्नुपर्छ भन्ने होइन, बुझ्दै हुनुहुन्छ? त्यसले गल्ती गरेको छ, त्यसले आएर सरी भनेपछि माफ मागेपछि बल्ल म क्षमा दिन्छु भन्ने होइन। हामीले त्यसले गल्ती गर्यो, मेरो विरुद्धमा उसले गल्ती गरेको छ, उसलाई माफी माग्नुभन्दा अगाडि नै म उसलाई के गरिदिन्छु? क्षमा दिन्छु। प्रभु म उसलाई क्षमा दिन्छु, तपाईँले पनि त मलाई क्षमा दिनुभयो नि होइन र? परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ कि छैन? यस्ता धेरै गल्तीहरू हुन सक्दछन् जुन गल्तीहरू तपाईँले अहिलेसम्म क्षमा माग्नु भएको छैन होला प्रभुलाई, बुझ्दै हुनुहुन्छ? जुन गल्तीको विषयमा अझसम्म तपाईँले पश्चाताप गर्नुभएको छैन होला, तर पनि परमेश्वरले त्यसको लागि के दिनुभएको छ? क्षमा दिनुभएको। येशू ख्रीष्टको क्रुसद्वारा रगतद्वारा त्यो सबै कुराहरू मेटाइदिइसक्नु भएको छ। भनेपछि तपाईँ र मेरो विरुद्धमा नि यदि केही त्यस्ता कुराहरू कसैले गरिरहेको छ भने होइन, तपाईँ र मेरो विरुद्धमा कोही व्यक्तिले मन दुखाइदिइरहेको छ भने श्रीमानले हुनसक्छ, श्रीमतीले हुनसक्छ छैन र, कुनै आफन्तले हुन सक्दछ, कुनै छिमेकीले हुन सक्दछ भने हामीले गर्नुपर्ने कुरा भनेको के हो? क्षमा।
क्षमा। यदि मैले क्षमा दिन्न भने म उल्टो के गरिरहन्छु, शैतानको पासमा फसिरहेको हुन्छ। अनि त्यसले मलाई गाह्रो पार्छ, मेरो आत्मिक जीवनलाई गाह्रो पार्छ बिस्तारै, अनि मेरो पारिवारिक जीवनलाई त्यसले गाह्रो पारिदिन्छ होइन, र मेरो दिमागलाई होइन, मेरो मनस्थितिलाई पनि त्यसले के गरिदिन्छ, अब नराम्रो असर पार्दछ। यदि मैले एउटा व्यक्तिलाई के दिन्न भने क्षमा दिन्न भने। तर जब मैले क्षमा दिन्छु नि तब मेरो दिमाग पनि छुटकारा हुन्छ, मेरो मन पनि छुटकारा हुन्छ, मेरो हृदय पनि छुटकारा हुन्छ र परमेश्वरलाई म के गर्न सक्छु, एकदमै आनन्दका साथ होइन उहाँको महिमा अनि प्रशंसा गर्न सक्छु। यदि मैले क्षमा दिएको छैन भने म राम्रोसँग बाइबल पनि पढ्न सक्दिनँ, म प्रार्थना पनि गर्न सक्दिनँ, म सङ्गति नै आउन सक्दिनँ क्या क्षमा दिइरहेको छैन भने, किनकि त्यसको गाह्रो भइरहन्छ क्या मलाई। प्रार्थना आयो त्यसको अनुहार आउँछ, रिस पो उठ्छ होइन, प्रार्थना गर्न आएर त्यसको अनुहार रिस पो उठ्छ, बाइबल पढ्न त्यसको अनुहार पो आउँछ, रिस पो उठ्छ, किन क्षमा छैन नि त। त्यस कारणले क्षमा एकदमै महत्त्वपूर्ण छ। अनि हामीले यो शैतानको युक्तिहरूलाई विचार गर्न आवश्यकता छ होइन। अनि विशेष गरेर शैतानले चाहिँ जहिले पनि हाम्रो कमजोर पक्षहरूमा के गरिदिन्छ, आक्रमण गरिदिन्छ। ल, शैतानले जहिले पनि तपाईँ र मेरो कमजोर पक्षलाई खोज्दै हुन्छ, बुझ्दै हुनुहुन्छ? कमजोर पक्ष क्या, यो व्यक्तिको कमजोर पक्ष के हो यो हो। जस्तो उदाहरणको निम्ति जितको कमजोर पक्ष के हो मलाई थाहा छैन, त उदाहरण पनि दिन्छु ल, अब मेरै उदाहरण ल। जस्तै मेरो कमजोर पक्ष के हो, पक्ष के हो, पैसा। अब मेरो कमजोर पक्ष चाहिँ पैसा रहेछ भनेर शैतानले थाहा पायो भने अब मलाई पैसाद्वारा उसले के गरिदिन्छ, परीक्षा पार्छ, आक्रमण गरिदिन्छ। हुनसक्छ यस्तो गर्न सक्छ उसले मलाई भेटेको पैसाहरू होइन अनुचित रूपमा होइन अरू कुनै कुराको निम्ति प्रयोग गर्नको निम्ति होइन त्यो वातावरणहरू उसले ल्याइदिन सक्दछ होइन, त्यो कुराहरू उसले सिर्जना गरिदिन सक्दछ, अथवा पैसा कमाउनको निम्ति गलत कामहरू गर्नको निम्ति होइन, हेर त यो गलत काम गऱ्यो भने यति धेरै पैसा कमाउँछ, मेरो कमजोरी के हो, पैसा। अब 2 नम्बर काम गऱ्यो भने पैसा धेरै कमाउँछु वा भनेपछि म सजिलै फस्न सक्छु कि सक्दिनँ? अनि त अहिले तपाईँहरूको कमजोरी केटी हो भने केटी ल्याइदिन्छ अगाडि, राम्रो राम्रो केटीहरू ल्याइदिन्छ होइन। यदि केटा हो भने केटा ल्याइदिन्छ राम्रो राम्रो। भनौँ मतलब शैतानले चाहिँ हाम्रो जस्तो कसै युद्धमा चाहिँ तपाईँ र एउटा कसैको झगडा परिरहेको छ भने त्यसको त्यो झगडा पर्दाखेरि चाहिँ तपाईँको शत्रुको कमजोर पक्ष तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई त्यसलाई जित्नको निम्ति सजिलो हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ नि त होइन। यहाँ हान्यो भने त्यो ढल्छ है भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने अब तपाईँलाई त्यसलाई जित्न सजिलो भयो कि भएन? भएन त। यहीँ हान्छु म भनेर तपाईँले ताक्यो, तिन चारचोटिमा एकचोटि न एकचोटि त लाग्यो भने त ढल्छ नि त त्यो त होइन। त्यस्तै हो क्या, शैतानले पनि हाम्रो कमजोर पक्षलाई पहिला उसले हामीलाई पढ्छ होइन, पढ्छ उसले, पढ्छ पढ्छ पढ्छ, अब यसको कमजोर पक्ष यो भन्ने थाहा पाएपछि अब उसले त्यो कमजोरहरू ल्याइदिइरहन्छ। एउटा ल्याइदिन्छ, जस्तै केटी, एउटा केटी मेरो कमजोरी छ भने केटी ल्याइदिन्छ, सायद एकचोटि म त्यो केटीमाथि विजय प्राप्त भयो होला, फेरि एक दुई वर्षपछि अथवा 6 महिनापछि फेरि अर्को केटी ल्याइदिन्छ, छोड्दैन क्या उसले, ल्याइदिइरहन्छ। उसले त हानिरहने हो होइन र, हानिरहने हो उसले। तर तपाईँ र मैले त्यसलाई चिनिरहने हो, बुझ्नुहुन्छ, त्यसको युक्तिलाई थाहा पाइरहने हो, चिनिरहने हो। अनि त्यसपछि यो सबै कुरा चाहिँ के हो, शैतानको युक्ति हो भन्ने कुरा थाहा पाउने हो, अनि त्यसलाई हामीले इन्कार गर्ने हो। यदि हामीले शैतानको युक्तिलाई थाहा पाउन सकेनौँ भने, यदि त्यसको युक्तिलाई हामीले चिन्न सकेनौँ भने होइन, त्यसको रणनीतिलाई यदि हामीले थाहा पाउन सकेनौँ भने चाहिँ हाम्रो जीवनमा के आउँछ, समस्या आउँछ। सजिलै हामी के गर्न सक्छौँ, त्यसको पासोमा हामी, त्यसको युक्तिमा हामी फस्न सक्छौँ। त्यस कारण पावलले भन्छन् होइन, त्यसको युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि हामी त्यसको युक्तिहरूको विषयमा के छैनौँ भने अन्जान छैनौँ। तर दुःख लाग्दो कुरा आज धेरै विश्वासीहरू चाहिँ अन्जान छन् क्या है, शैतानको त्यो युक्तिहरूको विषयमा धेरै मण्डलीहरू अन्जान छन् आज। अनि यस कारणले गर्दा त्यहाँ विभिन्न शिक्षाहरू तपाईँले पाउन सक्नुहुन्छ। थाहा छ मण्डलीमा विभिन्न शिक्षाहरू, अनौठा शिक्षाहरू, जुन शिक्षाहरू बाइबलमा काहीँ पनि हामी पाउँदैनौँ, बुझ्नुहुन्छ, बाइबलमा काहीँ पनि त्यो शिक्षाहरू पाउँदैन, बाइबलमा कसैले पनि त्यस्तो कुराहरू गरिरहेको छैन, तर आज मण्डलीमा चाहिँ त्यस्तो कुराहरू भइरहेको छ। कारण किन थाहा छ, मण्डली आज अन्जान भइरहेको छ शैतानको युक्तिहरूको विषयमा होइन। अनि त्यसै गरी आज विश्वासीहरू, धेरै विश्वासीहरू पनि शैतानको युक्तिहरूको विषयमा अन्जान भइरहेका छन्। यस कारणले गर्दाखेरि धेरै विश्वासीहरू, धेरै जवानहरू आज पोर्नको शिकार भइरहेका छन् होइन। धेरै जवानहरू, विश्वासी जवानहरू अथवा अरू जवानहरू पनि ड्रगको शिकारहरू भइरहेका छन्, बुझ्नुहुन्छ। कोही आत्महत्या गर्न गइरहेका छन् होइन, कोही सुसाइड गर्न गइरहेका छन् होइन, कोही के गर्न गइरहेका छन्, कोही के गर्न गइरहेका छन्, कोही पैसा कमाउनको निम्ति सबै कुराहरू छोड्न तयार छन्, बाउ पनि चिन्दैन, आमा पनि चिन्दैन, कोही पनि चिन्दैन, पैसा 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 मात्र। यो सबै शैतानको युक्ति हो, योजनाहरू। कारण किन हामी परमेश्वरलाई हामी नचिनौँ अथवा परमेश्वरलाई हामीले चिनेका छौँ भने पनि होइन, परमेश्वरलाई हामीले विश्वास गरेका छौँ भने अझ राम्रोसँग हामी परमेश्वरलाई चिन्न नसकौँ, परमेश्वरसँग हामी सङ्गति गर्न नसकौँ, बाइबललाई हामी पढ्न नसकौँ, हो, बाइबलमा हामीले समय दिन नसकौँ, प्रार्थनामा हामीले समय नदिन नसकौँ, सङ्गतिमा हामीले समय दिन नसकौँ भनेर शैतानले चाहिँ तपाईँ र मेरो जीवनमा धेरै कुराहरू ल्याउँछ, धेरै कुराहरू ल्याइदिन्छ, बुझ्नुहुन्छ। अनि तपाईँ र मैले त्यसलाई चिन्न आवश्यकता छ। चिनेन भने के हुन्छ, समस्या हुन्छ। त्यस कारणले गर्दा यो कुरा याद गर्नुहोस् कि मैले भन्न खोजेको चाहिँ यति कुरा याद राख्नुहोस् कि यदि कुनै पनि कुराले, कुनै पनि कुरा, त्यो जुनसुकै कुरा होस् न, यदि सङ्गति आउन तपाईँलाई रोकिरहेको छ भने त्यो परमेश्वरबाट होइन, बुझ्दै हुनुहुन्छ।
कुनै पनि कुराले यदि तपाईँलाई सङ्गति आउनुबाट रोक्छ भने, जहिले पनि सङ्गति आउन त्यो कुराले बाधा दिइरहन्छ भने त्यो परमेश्वरबाट होइन, त्यो कसको युक्ति हो? शैतानको युक्ति हो। अब त्यसलाई चिनेर त्यसलाई हटाएर तपाईँ सङ्गति आउने अथवा शैतानले बनाएको त्यो युक्तिमा फस्ने, त्यो तपाईँ र मेरो निर्णय हो, बुझ्नुहुन्छ? अनि तपाईँलाई प्रार्थना गर्न रोक्ने कुरा कहिले पनि परमेश्वरबाट हुँदैन। तपाईँले प्रार्थना गर्न ठ्याक्कै प्रार्थना गर्न आएको फोन आउँछ, ल तपाईँले ठ्याक्कै प्रार्थना गर्न आएको ओइ भन्दा कोही बोलाउनु आउँछ। प्रार्थना गर्नुभन्दा अगाडि के थिएन, अब चाहिँ प्रार्थना गर्नु पऱ्यो भनेको है, के के आउँछ के के आउँछ, त्यो परमेश्वरबाट कहिले पनि होइन। जब बाइबल पढ्न खोज्यो फेरि अरू साथी आइदिनु, को आइदिनु, के आइदिनु, के के हुन्छ के के हुन्छ, अरू बेला हुँदैन। थाहा छ तपाईँलाई यो कुरा कतिले अनुभव गर्नुभएको छ? तपाईँलाई अरू बेला खासै केही पनि हुँदैन क्या। जब तपाईँ परमेश्वरको नजिक आएपछि म परमेश्वरको नजिक जान्छु, अब चाहिँ म परमेश्वरसँग समय बिताउँछु होइन, अब चाहिँ म परमेश्वरबाट आएँ त्यो घनिष्ठतामा जान्छु भनेर जब तपाईँले सोच्नुहुन्छ नि, तब तपाईँलाई डिस्टर्ब गर्ने धेरै कुराहरू आउँछ, तपाईँले महसुस गर्नु। अनि त्यो बेला चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो, चिन्नु पऱ्यो क्या यो चाहिँ शैतानको युक्ति हो, मलाई कहाँ लानको निम्ति परमेश्वरसँग, मलाई कहाँ जानुबाट रोक्नको निम्ति, परमेश्वरको समीप जानुबाट रोक्नको निम्ति। यसकारण यो कुरालाई म त्याग दिन्छु र मेरो कामलाई चाहिँ म के गर्छु, निरन्तरता दिन्छु होइन। म सङ्गति आउने कुरालाई के दिन्छु, निरन्तरता दिन्छु। म बाइबल पढ्ने कुरालाई निरन्तरता दिन्छु होइन, र म प्रार्थना गर्ने कुरालाई निरन्तरता दिन्छु, म क्षमा दिने कुरालाई निरन्तरता दिन्छु, म एकले अर्कालाई प्रेम गर्ने कुरालाई निरन्तरता दिन्छु, म एकले अर्कालाई उत्साह दिने कुरालाई निरन्तरता दिन्छु होइन, म एकले अर्कालाई सहायता गर्ने कुरालाई के गर्छु, निरन्तरता दिन्छु। अनि यो कुराहरू गर्नबाट जति पनि कुराहरू चाहिँ शैतानले ल्याउँछ अथवा यो कुराहरू गर्नबाट जुन पनि कुराले मलाई रोक्न आउँछ, ती सबै कुरालाई चाहिँ म के गर्छु, टाटा बाई बाई गरिदिन्छु होइन, साथ लगाइदिन्छु। किनकि मलाई थाहा छ यो चाहिँ शैतानबाट हो र मलाई थाहा छ यो चाहिँ परमेश्वरबाट हो। यस कारणले गर्दाखेरि हिब्रूको पुस्तकले भन्छ परिपक्व व्यक्ति हो। एक राति पदलाई पढेर हामी अन्त्य गर्नेछौँ। हिब्रू 5:13 र 14 पद। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। अब 14 हेर्नुहोस् ल, खदिलो भोजन त परिपक्व मानिसको निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आमेन। के के छुट्याउन सक्ने भएको हुन्छ अरे? असल र खराब। भनेपछि हाम्रो बाइबल पढेर, बाइबल अध्ययन गरेर, प्रार्थना गरेर, सङ्गतिमा आएर जब हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, सङ्गतिमा निरन्तरता आइरहन्छौँ भने चाहिँ अब हाम्रो यो मानसिक शक्ति चाहिँ के हुन्छ, बलियो हुँदै जान्छ क्या, परिपक्व हुँदै जान्छ। अनि हामी के छुट्याउन सक्छौँ? हामी सही र गलत छुट्याउन सक्छौँ। भन्नुको मतलब के कुरा परमेश्वरबाट हो, के कुरा शैतानबाट हो, हामी के गर्न सक्छौँ, ठ्याक्कै छुट्याउन सक्छौँ। ठ्याक्कै छुट्याउन सक्छौँ। यदि हामी बाइबलमा, विशेष गरेर बाइबलमा ल, विशेष गरेर जब हामी बाइबलमा धेरै समय बिताउँछौँ, हामी प्रार्थनामा धेरै समय बिताउँछौँ, हामी सङ्गतिका कुराहरूमा धेरै समय बिताउँछौँ भने चाहिँ अब हामी ठ्याक्कै छुट्याउन सक्छौँ, यो परमेश्वरबाट हो, यो शैतानबाट हो। तर धेरै विश्वासीहरू बाइबलमा समय नबिताएको कारणले होइन, विशेष गरेर चाहिँ बाइबलमा क्या, बाइबलमै समय नबिताएको कारणले, प्रार्थनामा समय नबिताएको कारणले, अनि सङ्गति आउने कुराहरूमा चाहिँ समय नबिताउने अथवा सङ्गति आउनु छोडेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के कुरा परमेश्वरबाट हो, के कुरा शैतानबाट हो छुट्याउन सक्दैन, जसको कारणले उनीहरू सजिलै के हुन सक्छन्, शैतानको एम्बुसहरूमा पर्ने सम्भावना अथवा खतरा धेरै हुन्छ ल। अब शैतानको एम्बुसहरूबाट बच्नको निम्ति हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको के हो? यो भनेको एउटा पढ्ने, बाइबल पढ्ने। जति तपाईँ बाइबल पढ्नुहुन्छ, जति तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, त्यति नै तपाईँ शैतानको युक्तिहरूको विषयमा के हुनुहुन्छ थाहा पाउन सक्नुहुन्छ, त्यसको योजनाहरूको विषयमा तपाईँ थाहा पाउन सक्नुहुन्छ। अनि तपाईँ के गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। जस्तै उदाहरणको निम्ति अब यहाँ एम्बुस छ भन्ने कुरा तपाईँले थाहा पाउनु भयो भने तपाईँ बच्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिँदैन। अब एम्बुस छैन भने थाहा पायो भने पो जाने हो त होइन, तर तपाईँलाई थाहा छ एम्बुस छ भनेपछि तपाईँ बस्न सक्नुहुन्छ। त्यस्तै होइन। अब कसरी थाहा पाउने भन्दा यो पढेर थाहा पाउने, यो पढेर जब तपाईँ बाइबल पढ्नुहुन्छ भने थाहा पाउनुहुन्छ तपाईँले यो परमेश्वरबाट हो, यो शैतानबाट हो होइन। अनि यसरी चाहिँ हामी त्यसको युक्तिहरूको विषयमा के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। र हाम्रो जीवनमा पनि होइन, यदि शैतानका त्यस्ता षड्यन्त्रहरू पुरा भइरहेका छन् भने, त्यसका युक्तिहरू चाहिँ हाम्रो जीवनमा प्रबल भइरहेका छन् भने होइन, अनि तपाईँले मैले चिनौँ होइन, तपाईँले मैले चिनौँ कुन कुराले चाहिँ होइन मलाई सङ्गति आउनु रोकिरहेको छ, कुन कुराले चाहिँ मलाई परमेश्वरको समीप जानु रोकिरहेको छ होइन, कुन कुराले चाहिँ मलाई एकले अर्कालाई क्षमा दिन रोकिरहेको छ, कुन कुराले चाहिँ मलाई एकले अर्कालाई प्रेम गर्न रोकिरहेको छ होइन, त्यो कुरालाई चिनौँ, त्यो कुरालाई के गरौँ, टाटा बाई बाई गरौँ। अनि हामी परमेश्वरको नजिक आउँ, अनि परमेश्वरले हामीलाई सही मार्गमा अवश्य पनि के गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, डोर्याउनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको सुन्छ। हामी अन्तिम प्रार्थना गर्नेछौँ।